दर्शक के हुन्छ होला बिचरा भूपेन्द्रको हालत अब? यता भुन्टी माइती गाउँमा बसेका छिन् भन्ठानेर भुन्टीको माइती घरमा पुगेका छन् र भुन्टु भनेर बोलाउँदा भित्रबाट ससुरा बुवा आमा र जमुना दिदी भने बाँसको फाटाहरू लिएर बाहिर निस्केको हुन्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला, के हुन्छ होला बिचरा भूपेन्द्रको हालत? कतै त्यही फाटाहरूले बिचरा भूपेन्द्रको टाउकोमा हानेर घर र गाउँबाट लखने त होइन। दर्शक यता भुन्टीको बुवा आमा र सुकुमायालाई भने भुन्टी कहाँ छ भन्ने कुरा सबै थाहा छ। कतै भूपेन्द्र सुध्रियो भनेर भुन्टीको बुवा आमाले भुन्टी कहाँ छ भन्ने कुरा भन्ने त होइन। र भूपेन्द्रले भुन्टीको पेटको बच्चा मेरै आमाले मारेको हो भनेर सबै सत्य कुरा भुन्टीको बुवा आमालाई भन्ने त होइन। दर्शक यता बिचरा भूपेन्द्र भुन्टी आफ्नो माइती गाउँमा आमासँगै बसेको छिन् भन्ने महसुस भएपछि आफ्नो ससुराली हिँडेको बेला त्यहाँ बहिनी आएर आफ्नो दाइसँग आमाको व्यथा बताउँछन् र केही पैसा र आमालाई माफ गरिदिनु भनेर भनेपछि भूपेन्द्र आमा भएको ठाउँमा पुग्छ र आमासँग मिठा मिठा कुरा गरी नाटक गर्छ र आमाको हात बेसरी समातेर यही हात होइन मेरो सोझी भुन्टीलाई दुःख दिने र मेरो बच्चा मार्ने भनेर त्यो हातको पाखुरामा हमर लिएर आएर दुवै हातको पाखुरामा हानेर झनै घाइते बनाएका छन् र बहिनी भने हेरेर रुन थाल्छ र भाइ र बहिनीलाई यो पापिनी अपराधीलाई उपचार गराउन अस्पताल लग्नु होइन भनेर भाइ र बहिनीलाई थर्काएर गएको हुन्छ। तर दाई भूपेन्द्र गएपछि आमाले भने उपचारको लागि लिएर जान्छ भाइ र बहिनीले। र यता अन्तिममा भने जब भूपेन्द्र र भुन्टु भनेर बोलाउँदा भित्रबाट ससुरा बुवा आमा र जमुना दिदी भने बाँसको फाटाहरू लिएर बाहिर निस्केको हुन्छ र यतिकैमै भने यो भागको समाप्त पनि भएको हुन्छ। अब के हुन्छ होला, के हुन्छ होला बिचरा भूपेन्द्रको हालत? कतै त्यही फाटाहरूले बिचरा भूपेन्द्रको टाउकोमा हानेर घर र गाउँबाट लखने त होइन। तपाईँहरूलाई के लाग्छ तल कमेन्ट बक्समा भन्नुहोला र भिडियोलाई लाइक सेयर पनि गरिदिनु होला र च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन अहिले सब्सक्राइब गरी हामीसँग रहनुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।